नमस्ते, जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। 2083 साल ज्येष्ठ 16 गते आइतबारदेखि 2083 साल ज्येष्ठ 23 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर म तपाईहरूको माझमा उपस्थित भएको छु। म ज्योतिषी अनन्तप्रसाद घिमिरे। हामीहरू सदा जस्तै आज पनि तपाईहरूको माझमा लिएर आएका राशिफलहरू जुन मेषदेखि लिएर मीन राशिसम्मका 12 वटै रहनेछन्। तपाईहरूले अन्त्यसम्म आफ्नो राशि कुन हो त्यसै अनुसार यो साताको राशिफल हेर्न अनि सुन्न सक्नुहुनेछ। अत अब सुरु गरिहालौं आजको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता अत्यन्तै ऊर्जावान र उत्साहवर्धक रहनेछ। यो साता आँटेका कामहरूमा साहसका साथ अघि बढ्दा सफलता मिल्नेछ। आर्थिक पक्ष निकै सुदृढ बन्नेछ र लामो समयदेखि रोकिएको धन अचानक हात पर्न सक्छ। छोटो दूरीको यात्रा फलदायी रहनेछ। यो साताको उत्तरार्धमा घरायसी सुख सुविधाका साथ साधन र सवारी साधनको खरिद बिक्रीमा राम्रो योग बन्नेछ। यो साताका लागि शुभ अङ्कहरू रहेका छन् 1, 9। शुभ रङ रहेको छ रातो। शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता समाजमा तपाईको मान सम्मान, प्रतिष्ठा र प्रशासनिक क्षेत्रमा वेट बढ्ने देखिन्छ, वजन बढ्ने देखिन्छ। बोलीको प्रभाव र सञ्चार माध्यमको सही प्रयोगले पुराना बिग्रिएका कामहरू पनि बन्दै जानेछन्। आकस्मिक धनलाभको योग राम्रो रहेको छ। साथीभाइ तथा दाजुभाइको पूर्ण सहयोग मिल्नाले नयाँ कामको थालनी गर्न तपाईमा उत्साह बढिँदै जानेछ। घरेलु वातावरण सुखद रहनेछ। शुभ अङ्क रहेका छन् यो साताका 2, 7। शुभ रङ रहेको छ सेतो। शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता कला, सञ्चार, लेखन र सृजनात्मक क्षेत्रमा आबद्ध हुनेहरूका लागि स्वर्णकाल सरह मानिनेछ, रहनेछ। तपाईको व्यक्तित्वको सर्वत्र प्रशंसा हुनेछ। भौतिक सुख र विलासिताका वस्तुमा रुचि बढ्नेछ। केही धार्मिक वा मांगलिक कार्यहरूमा खर्च हुने सम्भावना पनि रहेको छ। यो साताको उत्तरार्धमा व्यापार व्यवसायमा सोचे भन्दा बढी आम्दानी र बचत बढ्ने योग रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 3, 6। शुभ रङ रहेको छ हरियो अथवा हल्का पहेँलो। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी आम्दानीका नयाँ र दीर्घकालीन स्रोतहरू पहिल्याउन मद्दत मिल्नेछ। अग्रजहरूको मार्गदर्शनले ठूला ठूला योजनाहरू पनि सफल हुनेछन्। यो साताको सुरुमा वैदेशिक क्षेत्रका कामहरूमा सफलता मिले पनि खर्चको मात्रा भने केही बढ्न सक्छ। साताको उत्तरार्धमा भने मानसिक शान्ति मिल्नेछ। अलमलहरू हटेर जानेछन्। तपाईको कार्यशैली र आकर्षणमा वृद्धि हुनेछ। शुभ अङ्कहरू रहेका छन् 4, 2। शुभ रङ रहेको छ सेतो। शुभ दिशा रहेको छ उत्तर दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता कार्यक्षेत्रमा ठूलो सफलता, पदोन्नति वा नयाँ रोजगारको अवसर मिल्ने बलियो सम्भावना रहेको छ। सरकारी वा राज्य पक्षका कामहरूबाट सहजै तपाईले सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ भने राम्रो मुनाफा हात लाग्नेछ। यो साताको अन्त्यतिर भने मनोरञ्जन र सुदूर यात्रामा बढी खर्च हुन सक्ने भएकाले बजेट व्यवस्थापन, आर्थिक व्यवस्थापनमा ध्यान पुर्याउनुहोला। शुभ अङ्कहरू रहेका छन् 5, 1। शुभ रङ रहेको छ गाढा रातो। शुभ दिशा रहेको छ पूर्व दिशा। आदरणीय दर्शकहरू, तपाईहरूलाई हामीहरूले यतिन्जेलसम्म मेषदेखि लिएर सिंह राशिसम्मका राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। बाँकी राशिफलहरू हेर्नुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यदि भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता धार्मिक अनुष्ठान, अध्यात्म र तीर्थयात्राका लागि निकै अनुकूल रहनेछ। भाग्यले पूर्ण साथ दिने हुनाले पुराना अड्किएका काम स्वतः बन्दै जानेछन्।
करियर र पेसागत क्षेत्रमा नयाँ उचाइ मिल्नेछ। विशेष गरी कला, साहित्य वा प्राविधिक क्षेत्रका व्यक्तिहरूले ठूलो लाभ पाउनुहुनेछ। यो साताका अन्तिम दिनहरूमा आकस्मिक आर्थिक लाभ, उपहार मिल्ने योग रहेको छ। शुभ अङ्कहरू रहेका छन् 5, 8। शुभ रङ रहेको छ हरियो। शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुवाती दिनहरूमा स्वास्थ्यमा केही सामान्य समस्याहरू देखिन सक्छन्। काम कार्यमा केही विलम्ब हुन सक्ने भएकाले तपाईले सजगता अपनाउनुहोला। खानपानमा विशेष सचेतता अपनाउनुहोला। यद्यपि बिस्तारै समय अनुकूल बन्दै जानेछ र भाग्यको साथ पनि मिल्दै जानेछ। लामो यात्रा वा वैदेशिक कार्य फलदायी रहनेछन्। यो साताको उत्तरार्धमा नयाँ व्यापार वा जागिरको उत्कृष्ट प्रस्ताव तपाईलाई आउन सक्छ, जसले दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। यो साताका शुभ अङ्कहरू रहेका छन् 6, 7। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता व्यावसायिक साझेदारी र दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ। जीवन साथी वा विपरीत लिङ्ग मित्रको सहयोगले महत्त्वपूर्ण योजनाहरू सफल बन्दै जानेछन्। पुराना रोकिएका काम वा पैतृक सम्पत्ति सम्बन्धी मामिलाबाट लाभ हुन सक्छ। यो साताको उत्तरार्धमा कार्यक्षमता तपाईमा बढेर जानेछ र अधुरा कामहरू, पुरा हुन नसकेका कामहरू द्रुत गतिमा बन्न थाल्नेछन्। शुभ अङ्कहरू रहेका छन् 9, 4। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता पुराना ऋण, रोग वा शत्रुजन्य बाधाहरूबाट पनि पूर्णतः मुक्ति मिल्नेछ। प्रतिस्पर्धात्मक कार्य वा अदालती मामिलामा तपाईको जित सुनिश्चित देखिएको छ। नयाँ प्रेम सम्बन्ध वा विवाहको कुरा अगाडि बढाउन समय उत्तम रहेको छ। व्यापारमा नयाँ सम्झौता हुन सक्छ। अवधिको अन्त्यतिर, यो साताको अन्त्यतिर भने गोपनीयता र खानपानमा विशेष ध्यान पुर्याउनुहोला। शुभ अङ्कहरू रहेका छन् 3, 9। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि विशेष गरी अध्ययन, परीक्षा वा त्यस्तै प्रतिस्पर्धाहरूमा सफलता प्राप्त गर्न निकै नै उत्तम समय रहेको छ। बौद्धिक क्षमताको सर्वत्र प्रशंसा हुनेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइनेछ। कार्यक्षेत्रमा आउने सानातिना प्रतिस्पर्धामा तपाईको जित सुनिश्चित देखिएको छ। अवधिको उत्तरार्धमा, यो साताको उत्तरार्धमा व्यापार व्यवसायमा नयाँ उत्साह र ग्राहकको संख्या बढ्नेछ। शुभ अङ्कहरू रहेका छन् 8, 10। शुभ रङ रहेको छ निलो। शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी घर परिवारमा खुसियालीको वातावरण छाउनेछ। भूमि, भवन वा सवारी साधनको सुख मिल्ने योग रहेको छ। आमा वा परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यमा सुधार आउनेछ। शेयर बजार, प्राविधिक वा रचनात्मक कार्यबाट राम्रो आम्दानी गराउनेछ। यो साताको उत्तरार्धमा पुराना रोकिएका कामहरू बन्दै जानेछन् र माओली पक्षसँगको सम्बन्धमा सुधार बन्नेछ, सुधार आउनेछ। शुभ अङ्कहरू रहेका छन् 11, 8। शुभ रङ रहेको छ निलो। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता समाजमा तपाईको पराक्रम, हिम्मत र प्रभाव निकै बढेर जाने देखियो। छरछिमेक र दाजुभाइको पूर्ण सहयोग मिल्नाले आँटेका काम समयमै सम्पादन हुनेछन्। घरेलु सुख सुविधाका साधन थप्न र घरको सौन्दर्यीकरणमा रुचि बढ्नेछ। यो साताको अन्त्यतिर प्रेम सम्बन्धमा मधुरता आउनेछ र बौद्धिक कार्य वा प्राज्ञिक क्षेत्रबाट मान सम्मान मिल्दै जानेछ। शुभ अङ्कहरू रहेका छन् 3, 5। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल क्रमशः प्रस्तुत गर्यौं। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ यदि भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ।
र यस्तै खालका ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि जोडिनुहुनेछ। अर्को यस्तै भिडियोमा भेट्ने बाचासहित म तपाईहरू माझबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।